त्यसै मसँग पटेको हो त। सुँगुरको मासुको सेकुवा घिचाएर घिचाएर। लाटागाडा फ्रेस हाउस मासु सकिसकेको छ, अब मासु सकिसकेको छ एकदम चमाचम, ब्युटिफुल, लभली, सुपर हिट। मासु खान चाहनुहुन्छ भने थोरै मात्रै बाँकी छ, अब हामीसँग थोरै छ। लाटागाडा फ्रेस हाउसमा भिजिट पनि गराइन्छ साथीहरूलाई। ल ल, हाम्रो लाटागाडा फ्रेस हाउसमा हरेक प्रकारको सामानहरू पाइन्छ, खाद्यान्नदेखि लिएर अलिअलि अलिअलि, धेरै नभए पनि। र लाटागाडा फ्रेस हाउसले आज चाहिँ जाडो मनाउनु लागि चाहिँ, होइन? ए, यसरी सेकुवा पुरै डमाइ हुँदैछ है।
डामेर।
होला। यो हाम्रो लाटागाडा भाइले चाहिँ बनाउँदैछ। हाम्रो कस्टमरलाई पनि हामी यसरी सेकुवा, मेरो बहिनी सेकुवा। मासु किन्न आउँदाखेरि सेकुवा पनि खानु पायो है। ल। यो खालको सेकुवा खायो भने फेरि
ढिलो पारेर सेकेर।
मिठो छ? ल। बनाएको कसले? लाटागाडा भाइले बनाएको सेकुवा। ल, यहाँ हाम्रो 17 सिटी हेलिकप्टरमा हामीले राँगा र सुँगुर पनि किनेर आइसक्यौँ है।
आम्मामा, त यस्तो दामी सेकुवा पोल्नु हुँदैछ। हेर्नु पर्ने पनि कि खानु पनि पर्ने हौ?
ए लाटागाडा भाइ यार, यो चमाचम ब्युटिफुल त देखिस् कि सेकुवा? अझ यसमा यो दिएर नुन लगाएपछि त आमा यस्तो दामी हुन्छ। तेरो भाउजूलाई मैले त्यसै ल्याएको हो त। नेवार नि त्यसै मसँग पटेको हो त। सुँगुरको मासुको सेकुवा घिचाएर घिचाएर तेरो भाउजूलाई चार कोसे झाडी डाँडा काँडा कतिवटा डाँडा काटेर फकाएर बिहे गरेको पो त। सेकुवा घिच्नुपर्छ पक्न अहिले। मैले बिहे गर्दाखेरि सिर्फ 43 केजी मात्रै थियो। अहिले सुँगुरको मासु गति झाडेर थाल थाल खाइदिन्छ। अहिले सिर्फ 65 केजी मात्रै छ गङ्गा किराँती।